हेलो हाई नमस्ते साथीहरू, गुड मर्निङ सेवा। म चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि रुगाले अलिक छोडिसकेको छु है साथीहरू। भन्दै आजको भिडियो सुरु भइसक्यो साथीहरू। तपाईँहरूको सामने म आइसकेको छु। आजको भिडियो के कस्तो हुन्छ साथीहरू हेर्नु होला है त। म चाहिँ अहिले आफ्नै मेरै यस्तो मतलब भनौँ न झ्यालै झ्याल भएको एकदम राम्रो किचनमा छु अहिले। म चाहिँ मेरो कुखुराहरूलाई पानी तातो बनाउँदैछु साथीहरू। अब मेरो चाहिँ फोन आइसकेको छ साथीहरू, उता माइजूले जङ्गल जाने नजाने भनेर। अब यो हतार हतार कुखुरालाई चारो पानी दिएर त जङ्गल जानु पर्यो साथीहरू। त्यही भएर अब म चाहिँ हतार हतार कुखुरालाई चारो पानी गर्छु, अनि त्यस पछाडि चाहिँ म जङ्गल जान्छु साथीहरू है त। ल है त साथीहरू, आज पनि हामी हाम्रो ड्युटीतिर लाग्यो। आज म चाहिँ दाउरामा होइन घाँसमा हो नि त। हेलो बोल्दैन है माइजू, हेलो।
हाई, हेलो।
मेरो माइजू मात्रै बोल्छ क्या, यो निता बोल्दैन।
निमा छोरा हेलो भनेर लट्ठी खोइ लट्ठीमा बोक्छु ल है।
ए कुद्दै हेलो भन्नु लाउनु,
हेलो भन् भन्नु भन्छु नि त यहाँ खिच्न। अनि चल्छ त अनि।
हेलो भन्छ त्यो, हेलो भन्छस् कि भनेन भनेन।
अँ, एक्टिङ गर्नु क्या म चाहिँ म लट्ठी दिन्छु नि त हातमा।
यहाँ छ हौ, यहाँ।
अनि हेलो भन् भन्छु त खिचेर। अनि हाँसेको होइन, हाँसेको खिच्न अनि
ए मेरो क्यामेरा
हेलो भन् भन्छ भनेर हेलो भन् भन् हेलो भन्।
अहिले एन्टी लाइट पर हो, घाम पर क्या घाम।
हेलो बिचमा गएको त्यसरी गर्नु क्या। त्यो कतिजना एक साह्रो म के थुप्रो हेर्छ नि त्यो के पो भन्छ नि त्यो त साह्रो चलेको हौ।
को हालो? हामी आज पनि सदाकै ठाउँमा आइसकेका छौँ साथीहरू। कुवामा हामी जङ्गल जाने हो आज पनि।
भक्ते भक्ते कि भक्ते
यस्तै छ, अँगाला खायो अँगाला, अमला खाउँ आँखा बनाऊ होइन साथीहरू।
भक्ते भक्ते नि भक्ते भक्ते नि चलेको है।
को भक्ते भक्ते? ए त्यो उको सिक्किमको चल्छ साथीहरू, यस्तै छ।
सिस्नो काटेको कस्तो पलाएको हौ। अस्ति सिस्नोको तिउन खाएको तिमीहरूले खाएको छ? सिस्नो तिउन खाने?
म त खाँदैन।
ए
स्याबास, म पनि खाँदैन।
खाँदैन?
म पनि खाँदैन।
कति मिठो गरेर यसो फुल खाएको।
म त खोइ किन गर्ने हौ त्यो भिटामिन चिजहरू मलाई खासै मन पर्दैन।
खै
दाल मन पर्दैन होइन, अनि सिस्नो पनि मन पर्दैन। त्यस्तो के खासै क्या, म त्यो फुकुवाहरू मात्रै मनपर्छ क्या
कहिले काहीँ खानु भन्छ हौ, त्यो दबाई हुन्छ अरे नि सिस्नो।
भन्छन्।
म र मेरो कान्छी छोरी चाहिँ खायो, अरू त सिस्नो पनि खाएन
लच्छिन पनि खासै मन पराउँदैन नि।
खाएन। त्यसलाई नै मैले पकाइ मागेको, मैले खोजी लिएर।
अङ्किता अङ्किता
अङ्किता र साङ्गेले अलिअलि खायो।
म त मन पर्दैन कि खासै।
मकैको भात खानु मन लागेछ, कसले ल्यायो चामल
रातो मकैको चामल ल्याउनु पऱ्यो नि।
ढेँडो एकचोटि खानु पर्ने नि,
म ढेँडो र मासु चाहिँ खानु मन लागेको छ हौ, तपाईँले एकचोटि खुवाउनु भएन।
खिचडी पो त।
अनि त्यस्तो के मिठो नि, त्यही त खिचडी नै होइन, मासु आम्मामामा
म ढेँडो मात्रै त मिठो लाग्दैन। के को मासु दिएको थिएँ?
कुखुराको मासु, कुखुरा भाले काट्नु भएको थियो हौ तपाईँहरू।
बोला सुँगुरको पो ए सुँगुरको कि राँगाको मासु?
होइन नि, कुखुराको मासु दिनुभएको थियो, कुखुराको मासु हौ। ऊ भुँडी बोक्दाखेरि तपाईँले अनि त त्यो अनि मैले मलाई पनि दिनुभएको थियो कि त, म आएको थिएँ क्या त।
साह्रो म भुँडी बोक्दाखेरि खानु मन लागेको थियो कि।
अनि कसम त्यो त्यहाँदेखि म ढेँडोमा पल्टेको हौ, नत्र त ढेँडो पनि खासै मन पर्दैन।
मलाई अनि ऊको दाल बनाएको थियो नि त, मासुको दाल नि।
अँ होइन नि, मासु मात्रै, मासु मात्रै, मासु मात्रै खाएको।
कि मासुसँग हौ बिर्सिहालेछु कि। कम्ता मलाई खानु मन लाग्थ्यो त्यति बेला त्यस्तो। मेरो छोरीहरूले त फेरि फेरि खानु मन लाग्छ, मन पराउँछ। फेरि फेरि कहाँबाट ल्याउनु?
फेरि फेरि त सम्झिने पानी सम्झिने।
ढेँडो पकाउनु पर्ने हो एकचोटि, कहाँबाट पाउँछ लिएर। अब पाएको होला नयाँ कोदोहरू के थाहा। हाम्रो फुपूको कति के पछाडिबाट नयाँ देखिन्छ अझ क्या दाउराले।
अलिकति ऊ अस्ति बिना सर घरमा त्यो उयो काम गर्दाखेरि ढुङ्गाको काम गर्दा ठेला।
ठेला रिक्सा किनेको अघि सेतो सुरुवाल लगाएको जस्तो लाग्दैछ कि यही लगाएको
यो होइन, अर्को थियो।
बाकुलोवाला
पातलो।
सेतो सुरुवाल लगाएको थियो।
जाडो पनि फेरि
अब आधा आधा भन न जाडो पनि सिद्धि हौ। समय कति छिटो बित्छ नि म त। अनि पुस मङ्सिर पनि गइसक्यो त, पुस लागेन भन्नु त।
पुस माघ
फागुन चैत अनि क्या 83 साल लाग्न त,
माघ 2 महिना मात्रै जाडो हुन्छ हौ। फागुन
83 साल लागेन अब। र समय बितेको थाहा हुँदा पनि
समय नै बितेको भए पनि हुन्थ्यो र भाग चाहिँ छिटो खोलिदिए पनि हुन्थ्यो भन्थ्यो कि भाग्य।
ए गाली पो गरिहाल्यो।
जाउँ होला हौ विदेश, फुपू जाने विदेश,
म त नानी नपाएको भए त एकखेर गइसक्थ्यो।
विदेश नजाने फुपू?
म त जान्छु होला हौ म विदेश। घरिघरि त साह्रै हो, केही गर्दा नि हुँदैन र साह्रै पिर लागेर आउँछ मलाई।
मलाई त दिँदैन त। मामा अब आगुम परागुम चाहिँ हेरौँ भन्छ, ठेलेर घचेरेर ढटेर नभएको
घरिघरि त के नि यस्तो जिन्दगी बिचरा। हामी हुनु त मान्छे आफ्नो आफ्नो समस्या जसलाई नै हुन्छ कि, तर आफूले आफूलाई साह्रै बिचरा लाग्छ हौ, बिचरा जस्तो लाग्छ नि।
बिचरा जस्तो बिचरा हामीलाई कति दुःख
छनु त छ नि,
यहाँ भगवान्ले खुट्टा लगाएर चाहिँ यसरी यसरी बढेर पनि हुन्छ कि मान्छेलाई कुटेर हुन्छ कि
साह्रो लाग्छ हौ घरिघरि त मलाई।
गर्नुपर्छ, खानुपर्छ काम। यसो यसो काटेर
अलग काट्नु होला दाबाट।
यस्तो यसै गरेर खानुपर्छ। मान्छे भनेको दुःख गरेर मेहनत गरेर खानुपर्छ।
घाँस चाहिँ नकाटौँ अहिले खोजेर पनि। साह्रो
जङ्गल आइएछ, अर्काको बारीबाट पनि घाँस परेर
जिन्दगी चलिरहेछ होइन,
जिन्दगी चलिरहेछ। के खोज्ने त्यहाँदेखि भात खाइएकै छ भने जस्तो लागिएकै छ।
खाइएकै छ। हिजो मासु खाइयौँ भनौँ न।
त्यो बाहिर भिडियोमा क्या मलाई मान्छेले हाँसी खाने गरे त्यहाँबाट बोल्नु।
हिजो मासु खायौँ त खोइ त नि, खाइएकै छ लाइएकै छ भनौँ न।
मासु त खा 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 गर्छु हुन्छ त।
होइन मलाई हो जति मासु खाए पनि होइन, आज खायो हिजो
अपरेसन गरेर त्यस्तो हुन्छ, मलाई रुनै मन लाग्छ कहिले अपरेसन गरेपछि
अपरेसन गरेर होइन होला हौ, नानीको आमा जो कसलाई पनि त्यस्तो हुन्छ अरे हौ।
होइन होला यो अपरेसन न त्यस्तो
होइन हाम्रो आन्टीहरू पनि मासु खानु नपाएर आँसु आउँथ्यो भन्नुहुन्थ्यो। मासु नानीको आमा भएपछि खानु मन लाग्छ अरे के।
त्यो तँदाखेरि सुँगुरको मासु पनि खाँदैनस् त।
हिजो लगाएको बोसो बोसो खाएँ होइन, न्याक्कै भयो।
म त खाएको खाएको अस्ति मामा आएर पनि खाएको हिजै नै मासु सुनेपछि हिजै पनि पठाउने पठाइहाल्यो।
अनि आज खाइहालेँ फेरि। म त हिजो त मेरो सास यहाँ हिटिक हिटिक मेरो यहीँ किलकिलेमा आइगएर
त्यो चर्को हुँदै खायो हुँदै हुँदै के राख्छस् त नि मलाई खाएर हो।
तपाईँहरूको ऊ मासुको त्यो के धनको सानीको मासुको पैसा तिर्ने पैसा राखेको थिएको क्या,
अब एक दुई दिनमा दिँदा भइहाल्यो के
अघि मामाले भन्दै हुनुहुन्थ्यो।
खाइहाल्यो होला मासु किनेर मैले भन्ने एक दिन लगिदियो भनेको मैले।
तपाईँले त्यसो भन्नुभयो
अँ नभएपछि के अन्त मासु खानु मन लाग्दैन उसलाई चाहिँ भनेको खाइहाल्यो होला।
त हिरिक्कै हुन्छ क्या, हिरिक्कै।
म त होस् बरु होस् मलाई होस् म त खानु मन लागेपछि उधारो भए पनि लिएर भए पनि
रागाको भन्दा चिनेको मात्रै दिन्छ कुखुराको त, कुखुराकोले फेरि खासै मन पर्दैन के, कुखुराको पनि खाएको रहेछ जस्तै
कुखुराको पनि आफ्नो पालेको छस् र नि त्यस्तो हुन्छ क्या तँलाई।
हो।
अँ हाम्रो त अब
अन्त
त्यत्रो जाँदा पनि पुग्दैन।
टापान्टी पनि भयो होइन,
म त लाउनु मलाई अस्ति गएर
ज्याकेट ल्याइसकेको आफै नै गएर ल्याइहालेछ।
4000 कतिको कोट लिएर आइहाल्छु पुरा यहाँदेखि यहाँ तलसम्म।
कस्तो खालको 4000को कोट? आम्मामा
मामाको त निन्द्रा
निन्द्रा लागेर बिर लागेर।
यसरी उडेर सुन्छु उनीहरू लिएर आइहाल्छु मैले।
ए अब बेलुका गएको बेला त्यतिखेर कुन कलरको
त्यो ऱ्याङकोट लिएर आइहालेँ त मैले माटो माटो कलरको टाटो हुन्छ।
हो र? त्यसो भने त ज्याकेट अब किन्नु परेन।
अँ अब त त्यो कति वर्ष थाम्छ मलाई।
अनि वर्षा आगो पनि अर्को किन्नु मन लागिजान्छ।
मेरो छोरीलाई पनि ल्याइदिएँ नि त नि मैले 2500 2500को ज्याकेट ल्याइदिएछु मैले ल्याएँ।
के चाहिँ जम्मा कति हजार भयो तपाईँको? 4000को, उसको
उसको 2200 कि 2300को
2200को भनेपछि त 4000 6000 62 6200।
घुमो क्या टुप्पी एक बेला। अँ
अनि मामा चाहिँ मामा छैन।
छैन मलाई टिपेर टिपी त हालेँ मैले के ऊ त्यही उधारो ल्याउँछु भन्छु, उधारो लिएर आएको भन्छु।
कसकोमा? अङ्कलकोमा? शमशेरकोबाट?
अँ थियो ठ्याक्कै त्यही खोजेको मैले।
ए
पोले जस्तै भेटेँ नि।
अरू त्यहाँ कस्तो कस्तो लुगा रहेछ ल नि, म पनि लुगा किन्नु भन्दैछु।
छ कस्तो कस्तो के किन्छस्?
खोइ म के किन्नु किन्नु हेरेर मात्रै के यो किन्छु भनेर मलाई उयो भएको छैन।
हिजै सुन राखेर आधी दिइराखेको छ, आधी ल्याएछ। अब 3000 कति पर्छ,
सुन राखेर नि लुगा लगाइन्छ होइन।
2000 मात्रै दिएको। जेसुकै होस्, लाउनु मन लागेको लगाइहाल्ने हो। त्यो मर्नु मन लागेको छ भने कक्लकै मरिगइन्छ अनि के,
लाएको र खाएको मात्रै आफ्नो भन्छ कि हुनु त।
जेसुकै होस्। अन्त ले अब फेरि अब फेरि कहिले माग्छस् भन्ने थियो। जति तँलाई लुगा किनिदिएर पनि पुग्दैन मलाई त, मेरो लुगै छैन जस्तो लाग्छ।
लुगा छ जस्तो लाग्छ त।
छोरी मान्छेलाई त्यस्तो महसुस हुँदो रहेछ हौ, छोरा मान्छेलाई हुँदैन।
आज लायो लुगै छैन, म त लुगै नै पाउँदिनँ, झन् गरिब भइगएको छु।
कोट के कोट भुवा पनि हुँदैन क्या, पुरै लङ कोट लिएको के।
लङ कोट
अहिले चलिरहेको थियो, मैले उमा हेरेको थिएँ, टिकटकमा हेरेको थिएँ, टिकटकमा हेरेको हेरेँ गरेको झन् पसलमा पनि देखेँ।
टिकटकमा हेरेको भनेपछि इच्छा पुरा भयो।
ठ्याक्कै फेरि मिलेको पनि घटाउनु पनि पर्दैन, ठ्याक्कै कोट यति यति अलिअलि भौला अनि ठ्याक्कै यति यति गर्छ।
कति कति आउँछ?
साडीमा पनि हुने, लेहेङ्गामा पनि हुने, जेमा पनि हुने के, पुरै डल।
अँ जेमा तातो होइन भनेपछि बहिनीको बिहे रमाइलो हुने भयो तपाईँको।
मेरो बहिनीको बिहे चाहिँ रमाइलो थियो, कोही कोही मान्छेको निन्द्रै पुग्यो लागेन।
कसरी गर्दैछ र मामा?
यसो सुतिरहेको थियो, हिसाब गर्दै थियो रहेछ कि मैले किनेको किन यस्तो गरेको भनेको, हिसाब गर्दैछु,
सिरे गोडेर साह्रो हाँस्छ अहिले हिसाब गर।
हिसाब गर्दैछु भनेको कहाँ के के गरौँ भनेको।
अङ्कितालाई चाहिँ कस्तो खालको ज्याकेट?
त्यसको अहिले चलेको केटीले लाउँदैन क्या, पुरै यहाँ मलाई पनि मिल्छ के, यहाँ घटाउने छ नि त अनि छोरीले लाउने, म पनि डुल्दाखेरि हुन्छ हौ, दाउ पारेर किनेको क्या, आमा छोरी मिल्ने।
भनेपछि त पालो पाले। साथीहरू हामी चाहिँ आइपुगेको। यहाँ छ मेरो घाँस, तल छ निता माइजूको घाँस। माइजू यस्तो पसिना आएर छ, यति गरेर पनि जिउ नघटेपछि कसको के लाग्छ र संसारमा है। यस्तो पसिना आएर नि
म जाने बाटोमा
फेरि हुल्नु फेरि थोरै मात्रै हुलिन्छ त, त्यही भएर नि होला त्यो पसिना आएर पनि हौ। म 1 केजी पनि घटेको छुइनँ हौ यो उमा। म के भन्नु, हिजो अस्ति गएर जोखेको त
बढेछस् कि घटेछ?
बढेको पनि छुइनँ, घटेको पनि छुइनँ, बढ जत्ताको जतै। अनि के गरेर चाहिँ ज्यान घटाउनुको त? लुगाहरू हेऱ्यो टक्कै टक्कै लाएर हिँड्नु मन लाग्छ। घाँस चाहिँ यति नै छ। ए माइजूको तपाईँ के भन्न चाहनुहुन्छ यो अवस्थामा माइजू? एक दुई शब्द जाओस् न मेरो भिडियोमा।
म बोल्नु सक्दिनँ
बोली बन्द भइरहेको छ।
त्यो घाँसको भारीमा।
साथीहरू म चाहिँ दाउराबाट आइपुगेर कस्तो भोक लाग्यो के, त्यही भएर म चाहिँ खाना खानु आँटेको। मासु भएपछि त साथीहरू मलाई त दिनमा 5 खेप जति भोक लाग्छ हौ साथीहरू। हेर्नु मासु, यो मेरो अघि बिहानको खोर्सानी अनि मही होइन दही। अब खान्छु साथीहरू। उता।
चाहिँ लुगा धोएर पनि अब बेलुकाको लागि कुखुरा चारो पानी गर्ने बेला भइसक्यो मेरो बेलुकाको काम। अब म चाहिँ कुखुरालाई चारो पानी दिन्छु। मेरो बेलुकाको काम सकाइहाल्नु पर्छ साथीहरू। यस्तै छ जहिले पनि काम भनेको कहिले सिद्धिँदैन। खाना त्यो खाजा खाएर लुगा सुगा धोइयो थोरै, त्यसपछि पानी तातो बनाइयो, अनि त्यस पछाडि बेलुकाको काममा लाग्यो है त साथीहरू। म कुखुरालाई चारो पानी दिइसकेर भेट्छु ल। कुखुरालाई बेलुकाको लन्च पनि दिइसकेँ। भोलि यो कुखुराहरूको भोलि भ्याक्सिन छ साथीहरू। भोलि चाहिँ आज ठ्याक्कै 6 दिन, भोलि 7 दिन हुँदैछ। भोलि मेरो कुखुराहरूलाई भ्याक्सिन हाल्नु पर्ने छ साथीहरू।